पनि ठिक्क उता पनि ठिक्क, उसको कुरा उसले काट्छ सबै वाक्क दिक्क। विकृति र कुरीतिलाई छुन्छौँ चुस्स चुस्स, हात्ती आयो हात्ती आयो आखिरीमा फुस्स। शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौँ, विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति छर्छौँ। आफू मात्रै राम्रो भन्छन् अरू लट्ठुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे।
हेलो, को बोले? ए जोगल्टे मोरो भो। ए बाबु जोगल्टे, अब चैन के तँ यसपालि दसैँमा पनि हजुर भातको टिका थाप्ने माहौल आएन। अब तँलाई तिहारमा बोला भनेदेखि अब माहौल यहाँ बोल्ने कुरो भएन। त्यहाँ दिदी बहिनी ती छन् क्यारे। अनि यहाँ सुन त केटा, अब यसपालि तिहारमा नातिहरू कोही घर नआउने भए, अब हामी दिदी बहिनी आउँदिन अरे। त्यो औल्टे माले अघि बिहान फोन गरेको थियो नयाँ लम्बाबाट, त्यसलाई फोन गरेर घर जा भन्छ, मिल्दैन अरे। किन मिल्दैन? त्यो औल्टे मरायो त्यो लम्बाबाट फोन गरेर घर जा भन्दैन। सन्का मुला कस्तो खालको कुरो गर्छ, मिल्दैन भन्छ है।
आज काग तिहारको दिन कागलाई भात दिनु पर्ने हो। काग आज भन्दाखेरि एउटा नै खाएन त। एउटा आधी दिन त आएर खाला नि त, आज खान्छ ल।
त्यसको बाबुको आज काग तिहार कस्तो तिथि बिर्सेर मर्छु मैले। यो बन्ठेर के दिन जान्दछु, भात त म दिइहाल्छु नि, अब के गर्नु मर्नु भयो?
हो, तेरो दिन भोलि आउँछ। पक पहिला कागको पालो। ए चुप लाग, कागलाई भात दिन ल्याएको कुकुरले पो टाढो गर्छ बा, के गर्नु? काग काग काग, अब पालो त सबैको आउँदो रहेछ नि है। कौवा, कुकुर, जुरेली, चिबे सबैको दिन आउँदो रहेछ। काग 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 काग, आइज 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 आइज, तेरो तिहार हो, ल आइज त। भैटिका दिन आइस पनि तँलाई लहट्छु नि फेरि। ल आइज काग काग काग, ल म राखिदिन्छु, खाए खा नखा नखा तँलाई। ल आइज काग, तँलाई यहाँ ज्वाइँ साहबलाई जस्तो दाल भात तरकारी अचार सबै ल्याएर हालिदिएको छ, चट्ट खाने जाने है। ल ह्याप्पी तिहार तँलाई।
त्यसै बाबुको के गर्नु, कागलाई भात खुवाउनु पर्यो मर्नु भयो। काग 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 एकचोटि माऱ्यो, ल खाऊ। अब तिमीलाई भात कसले दिन्छ र? यही वर्ष दिन एक दिन मैले दिने हो। ल बेटीले माऱ्यो। काग काग काग। ओए ठुल्ली, तिमी किन कराएकी हो? मैले कागलाई भात दिनु लाग्यो, कसो डाक गरेकी तिमीले? ल आऊ कौ आऊ, ल आऊ, खपा खपा खाऊ है, भात खाएर आऊ। त्यहाँ तिमीहरू नपुगेदेखि म घर आएर खानु, त्यहाँ घरमा अलि सुबह सुबह बोल्ने कौ ए दुई दुईवटा दुनो ल्याएर दिएछु।
ओहो, गुरु भनेको त गुरु रहेछ गाँठे। ल हेर त घ्याम्पे, अरूले कागलाई एक दुना ल्याउँछ, गुरुले दुई दुना ल्याएर छ। म पनि बुढीलाई भनेर चार दुना ल्याउँछु। घ्याम्पे पनि के कम छ र?
के गर्नु मर्नु पर्यो, यिनीहरूले डाक गरेर मार्ला गाउँले अरे। आओ आओ कागो खाओ त्यहाँ।
हेलो हेलो, यो के भएको मोबाइलको खपार पनि बिहानदेखि केही बुझिँदैन। हेर्न यहाँ मेरो आँगनामा ट्यास्स ल्याएर गाडी राख्दैछ कुन चाहिँले। हो त, पार्किङ गर्दैछ।
यसले गर्दा आज बिहानदेखि केही कुरै बुझेको छैन। अँ होइन, त्यो गरिसकेँ, कागलाई पनि भात चढाएँ, कुकुरलाई पनि भात दिएँ। त्यही त अस्ति अप्ठ्यारो पर्दाखेरि कमली काँडो 5000 ल्याएको थियो, अब त्यो तिर्दिएर आएर खाना खाउँला भनेको घरमा बुढो पनि छैनन्। त्यही त किचकिच गरेर मार्नलाई।
कहाँ जाने कुरो गर्न लाग्यो फेरि? भोक लागिसक्यो, भात पस्यो, भात खाउँ।
अस्ति आपदै पर्दाखेरि कमली गएर 5000 पैसा ल्याएको थियो, दुनियाँ छ भनेर बेजतै गरिसकी, लाजै मर्दो भइसक्यो। तिमीलाई पो अस्ता छैन त घर व्यवहारको, दिनु परेन अर्काको ल्याएपछि।
खै ल्याउ यता, त्यसको 5000 खाएको 5 लाख खा भन्दा नि बढ्ता भयो। म लगेर त्यसको मुखा फ्यालेर आउँछु।
हुन्छ नि त, गएर दिएर आउँदै गर्नु नि त।
ल 1 2 3 4 5, यति होइन त त्यसो दिनुपर्ने?
त्यति हो।
यति पैसाको लागि यत्रो ब्याजत गर्ने त्यो कमाइले हाम्रो के हामी 5000 दिन नसक्ने मान्छे हो? त्यसलाई मैले जानेको छ, म गएर त्यसको मुखा फ्यालेर आउँछु, त्यसलाई म गाली गरेर आउँछु।
ल ल फुत्त गएर दिएर आइहाल्नु है, धेरै अलमल नगर्नु, म पस्किहाल्छु नि।
ल चाँडै भात पसिँदै गर तिमी।
ए कार्की दाइ, टाढो हिँड्नुभयो के नबोलिकन हिँड्नु भएको नि?
ए म त्यहाँ माथि कमालीकोमा पैसा तिर्न जान्ला है।
आ तिहारको बेला के कमाउने नि समाउने, छोडिदिनुहोस्। माथि नेताकोमा टिम पुगेन र क्या, खाल जम्या छ र
यो मान्छेलाई खाल र भैँसीलाई आल चाहिँ एउटै एउटै रहेछ है, साह्रै मन पर्ने रहेछ। मान्छे के कामले हिँडिरहेछ, के भइरहेछ, उसलाई खाल चाहिएछ। खाल भने के हो?
जुवा क्या जुवा,
ए हो त है, पञ्चक लागेको छ क्या र, म त भुसुकै बिर्सिरह।
पैसा नभए म दिउँला क्या।
पैसा त 2-4 हजार के पर्छ कसो पर्छ भनेर मैले नि बोकेको थिएँ है, कसको ऋण खाइरहेछ र। जाउँ खेलौँ, आखिरी मार्ने नै हो, अहिलेसम्म हारेको रेकर्डै छैन। ल जाउँ त जाउँ, हानौँ।
लु हिँड्नु हिँड्नु, लु हान्नु दुई चार हात।
हेर्नुहोस् नेताजी, मलाई चाहिँ यो एमा पञ्चक लागेको कि हात चिलाउनु थालिहाल्छ भने न पैसा कमाउनु न पैसा जानु होला। हेर्नुहोस् त्यहाँ कस्तो चिलाएको।
ए अब कहिले सेनिटाइजर यसो लाउने होइन, अब बेलामा नुहाइधुवाइ गर्ने होइन।
नगर्नु तपाईँ, मान्छेलाई एउटा हेरेर बोल्ने पनि सीमा हुन्छ नि। म किन नुहाउँदिनँ? वर्षमा दुईपल्ट नुहाउँछु म। हेर्नुहोस्, एकपल्ट दसैँमा जमरामा पानी हाल्दाखेरि, एकपल्ट पावन श्राद्धमा श्राद्धमा नुहाउँछु। हेर्नुहोस्, अब के गर्नु, मर्नु भएन, त्यति नुहाए पुग्छ भने हो नि।
ए दुईचोटि दुईचोटि हेर भइगयो नि।
अघि जस्तै कुरा नगरौँ, यी दुई हात लगायो त पैसा मारेर हिँड्नु समाज, पैसा मारेर हिँड्नु समाज।
ल बाँडा बाँडा सुरु गरौँ।
हेर्नुहोस् ल।
ए टिम पुगेन कि जस्तो लाग्यो मलाई, भएन दुईजना मात्रै।
अनि के को आउँछ त अनि तपाईँको टाउको?
मैले घ्याम्पेलाई फोन गरेर बोलाएको थिएँ, आइपुग्ने बेला हुन लाग्यो होला।
ल हेर हेर, घ्याम्पेको चर्चै चर्चा, अत्तिको राम्रो मान्छे हुनु पनि केही रहेनछ,
ल बस बस।
नमस्कार है हजुर, नमस्कार।
हजुर नमस्कार, बस्नु।
बोराको आँखा टालिएर केही देख्दैन, राम्रो भने मस्त मान्छे अरे बिहे बरु।
मोटो भएर हो नि।
ल ल ल, के त थालिहाल्ने बाबु।
ठिक छ ठिक छ। ल ल चारजना भयो, अब रमाइलो हुन्छ। ल
होइन, मलाई त हतार हतार गरेर पैसा मारेर घर जान्छ क्या, मलाई त तिहारमा नि पैसा छैन नि त।
के खेल्ने नै हो त?
अँ खेल्ने नै हो ल।
ल है साथी हो, खेल्ने नै हो भने सबैको खल्ती चेक गरौँ। अब कोसँग कति छ कोसँग कति छ अब के थाहा।
नगर तिमी।
हो नि,
ए घैँटे पैसा निकाल देखाइदेऊ।
हजुर
यिनीहरूले मलाई हामीलाई हेप्यो नि त।
पैसा निकाल्नु निकाल्नु।
छैन क्या हो, म चाहिँ छ, त्यहाँ छ, नातिको पर्स ल्याएको छु।
ए टन्ने ल्याएर छ आज त।
ल के दसैँ ताल हान्ने हो?
यसो 10 रुपियाँ 5 रुपियाँ निकालेर हुन्छ, 500 500 खेल्नुपर्छ, हुँदैन यसरी।
निकाल 500, खेल्ने हो भने नत्र नखेलौँ।
होइन छे, त्यो के खाले मान्छे चाहिँ कागज त निकै यिनलाई बुढीले कसले के भनिन। ल ल जा
ल खेलौँ सबैजना, 500 राखौँ।
हो यो चाहिँ ठिक छ। ल
सबै निकाल यहाँ।
ल
अब भित्र भात खाने बानी थिएन, अब बाहिर लिएर आएँ। अब यतिखेरसम्म आएको छैनन्, कहाँ गयो त्यो चाहिँ? अब 5000 पैसा बुझाउन कत्रो दिनभरि लागेको हो। अब भात ल्याएर यहाँ राख्न पऱ्यो, एकचोटि फोन लाउनु पऱ्यो। कहाँ गयो मोबाइलको खपरा पनि? ल फोनै लाग्दैन, यही खपराले गर्दाखेरि हो क्या, यो गाडीको खपराले गर्दा बिहानदेखि फोनै लागेको छैन। अब होस्, फोन लाग्दैन। भात चाहिँ बुढोलाई दिएर खाउँला भन्ने लागेको थियो, अब बुढो आउन् म आफै खाइदिन्छु। अब खाना त परिगयो। ल अब जसुकै भनन्, खाइसकिचे भने नि भनुन्, भात चाहिँ खानै पर्यो।
आउनुपर्छ नि, बिहानदेखि गएको मान्छे। अनि हो ल, अब चाहिँ कोही आयो न होइन हौ। खाना त खाइयो, अब चाहिँ बुढो खोज्न जान पर्यो। यो खप्परले गर्दाखेरि नि आज फोन नलाएर पनि बुढोलाई भेटिएन कि त्यो कमलीसँग सल्के त भन्न सकिँदैन। कहाँ चाहिँ गयो होला नि त आज यी चाहिँ।
बोठा बोठा
लो राखौँ राख बोट राखौँ।
ल ल बोट राख्नु त, हेत्तेरिका कति ल्याङ ल्याङ गरिरहेको।
ल
बोठा ल ल त्यो गोना गोना पैसा पैसा गोना।
ल
छ नि 5
हँ
छ छ छ
10 15 20
होइन त्यहाँ छैन होला म त त्यहाँ 500 कि त्यो 300 हो त्यो।
छ छ यी 300 नोटै बनाएको नेपालमा 500 नोट हो यो। तपाईँ आफै देख्नुहुन्न के अरे?
ए कस्तो मान्छे त्यसो पनि ए त्यही ल ए घ्याम्पे ल माट चिलाइहाल्छ।
हात पनि खुच्चिलाइरहेछ।
त्यहाँ अलि मिलाएर बाँडै घ्याम्पे, फेरि लप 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 गर्छ घ्याम्पे।
ल काट्नु न पहिला मजाले।
ए घ्याम्पे तेरो फिक्लाई
हजुर यत्तिका फिर्का लाउँदैछ त यो अन्त गुरु पनि खालि ल्याङ ल्याङ गर्ने मान्छे रहेछ यार।
निकाल क्याबाट कहाँ बोले ल त्यहाँ गयो
ए काली दाइ बोट राख्नु है, तपाईँ त खालि ल्याङ ल्याङ गर्छ बुढो मान्छे।
बोट राखिरहेछ त यहाँ।
यो बुढा कहाँ जानुभएछ आज? फोन गरेर हेर्नु पर्यो।
फोन पो आयो त। हेलो बुढी,
बुढा कहाँ जानुभएको आज?
ए म खेतमा के खेतमा यहाँ
के गर्न लाग्नु भयो यतिखेरसम्म?
मुसाले सबै पुवाले पुवाल उ गर्दैछ, सबै पानी एकातिर गइरहेछ, अनि त्यो भएर म पुवाल थुन्दैछु क्या। ए हुन्छ हुन्छ फोन राख।
छिटो आउनु, खाना सेलाइसक्यो।
ए ल ल ल म खाना सानो ती खाना आउँछु। ल ल हेर्नु त साथी हो, म त बुढीलाई त थर्काइदिइहाल्छु नि।
तरकारी मुला उयो गर्छस् ल मार यहाँ
ल ल ल अँ म यसमा त सदा जुत्तै खाएँ। ल
के ए यहाँ ल्या यता फला।
ल फरस।
ल
ए बाबु पैसा हेर है, पैसा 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 भाइ पैसा पैसा त्यहाँ त्यहाँ पैसा पुगेन लामा त
ए
ल साले
के तास आउँछ हो। ल मेरो प्याक।
केही छैन हो।
मारा। ए तात्दैन साह्रो
ए तेरिका गुलामसम्म। ल
त्यो यो बुढो जतिखेर कसरी पर्छ लुकाउँछ क्या यो बुढोले?
त्यही त, जहिले नि एक्का चाहिँ तपाईँलाई कसरी पर्यो?
पर त मैले बारे हौ
होइन, एक्का पनि सुरतकै चाहिँ एका उसैलाई पर्ने कारण के हो खड्काजी?
तपाईँले बाँड्यो कारण के हो?
के थाहा त मैले गरेँ हो र म चाहिँ चुप लाग
यो बुढोले तास लुकाउँछ कि क्या हो?
पक्का लुगा हुनुपर्छ।
परौसँग खुसाइन्छ होस गर
होइन, यो मान्छे ठिक छैन है खड्काजी।
त्यस्तै लाग्यो मलाई।
चुप लाग यहाँ चुप लाग
यस्तै पाराले हो भने खेल्न
त्यहाँ आउनु पैसा फिर्दैन,
चुप लाग
हुँदैन यस्तो मान्छेसँग।
जतिखेर सुरत एका पर्छ तपाईँलाई।
यो त फटा मान्छे रहेछ खड्काजी।
निकाल परौसँग बन्दैछु मलाई होस गर अलिकति
फटाओ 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 फटाओ। ल अब अरूले बाँड।
होइन, यो यस्तो फटा मान्छेसँग खेलेर हुन्छ?
होस गर
हामीलाई त सर्लकै डुबाइसक्यो त्यसले।
हो नि,
तिमीहरूलाई म निकाल चुप लाग हो त यार चुप लाग।
यस्तो नि हुन्छ? जतिखेर नि तिमीलाई चाहिँ सुरतकै एका पर्छ, तिमी जान्ने भए हो।
अहिले म यो खेल चाहिँ छोडेर म पुलिस बोलाइदिन्छु मलाई आऊ
तिमीले पुलिस बोलायो, तिमीले पनि लैहाल्छ नि।
पुलिसले तपाईँलाई त समाउँदैन क्या हो?
कहाँ लान्छ पुलिसले मलाई के
ए अन्तिमा अघि राजुलाई ग्यासको पैसा दिन्छु भनेर ल्याएन, खुरुक ल्या।
तेरो पर रान्दा मुला चुप लाग घर ए बन्टे मोरो हे तेरिके मोरा। ए बाबु त्यो पैसा कति पर्ने मैले त्यहाँ त कहाँ पाउनु मलाई यहाँ खाली गर्ने भइहाल्यो।
3000।
ए अलिक 500 लिँदा केटा ल
के खालको मान्छे रहेछ, 1500 3000 लिनुपर्ने ठाउँ ग्यासको पैसा मलाई पाउली गरेर खुरुक दियो।
छैन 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 अरू छैन अब छोड अब। ए बाबु बाबु म
लु हेर्नु है, तास लुकाएको देख्नुभयो यहाँ?
तास लुकाइ लुकाइ हामीलाई
गएँ
तास यहाँ लुकाइरहेको छ एक पाना यी यहाँ एक पाना राख्दै राख्ने रहेछ यसले।
ठगेर उसको ऋण तिर्नु र त्यो यस्तो फटा चोर पो रहेछ यो त।
यस्तो पातकी बुढो रहेछ त्यो,
फटाओ फटाओ फटाओ।
हैट देख्नुभयो खड्काजी?
तास त लुकाएर पो खाएको रहेछ त्यो बुढोले त।
फटाएर छ है मान्छे।
ए कलौरी कता हिँडेको? म बुढोलाई खोज्न हिँडेको, बिहानदेखि निस्केको अहिलेसम्म आउनु भएको छैन। तल कमलीको 5000 पैसा ल्याएको थियो साबटी, त्यो बुझाएर आउनु है भनेको अहिलेसम्म आउनु भएको छैन। तपाईँ कहीँ देख्नुभयो?
ऊ नेताको घरमा तास खेलेर बसेको छ।
ए तास पो खेलेर बसेको छ? आज खुट्टा सुट्टा नभाँची कहाँ छोड्छु र।
देख्नुभयो यो कस्तो फटा पागल मान्छेसँग खेल्न थाल्नुभयो तपाईँ। कोबाट चाहिँ यसो ऋण गरेर लिएर आउँदो 1-2 सय लिएर काराकुरो पारेर सबैको पैसा मारेर लिएर गयो। लो
जाओस् बाँड्नु।
लो बोट राखौँ।
ल राख।
तिनलाई मैले कमलीको 5000 ऋण तिर्न थियो, तिरेर आउनु है बुढो भनेर पठाएको। त्यो पैसा लिएर तास खेल्न पो गएको छ अरे। दुनियाँ गाउँलेले भनिसके मलाई, तेरो बुढो उहाँ माथि तास खेलेर बसिछ भनेर। मलाई चाहिँ बुढी भात पसिँदै गर है, म पैसा बुझाएर आउँछु भनेर जाने। मैले खुट्टा सुट्टा नभाँची कहाँ छोड्छु र आज, मैले जानेको छ। ए
जाओस् त्यो भिखारी, हामी खेलौँ।
राख्नु ल यो मेरो।
ल मेरो आयो।
ल
ए कार्की दाइ, तपाईँ राख्नु कति ल्याङ ल्याङ गरिरहेको, तपाईँ बुढो मान्छे भएर पनि किन पैसा छैन, उठेर जानु तपाईँ।
नकर त मुनि घाम्पे, के पैसा नभए मान्छे हो हामी? तँ जस्तो स्वास्नी मुता बोया मान्छे हो हामी?
राख्नु नि त नि छिटो।
हामी त ताल परे स्वास्नीलाई कुटेर हिँड्ने मान्छे हो, थाहा छ?
पक्न
हामीसँग पैसा छैन। ए हामी पैसा नभए मान्छे हो। घ्याम्पे बिचमा पक्क बोल्दो त लातल दिएर लडाइदिनु पर्ने घ्याम्पेलाई।
बिचरा धारे भन्दैमा ननभेज नबोल्नु नि यहाँ।
के रे के रे, कसले कसलाई कुटेर हिँड्यो रे?
होइन, हामी बुढाबुढी सल्लाह गरेर क्या खड्काजी।
सल्लाह सल्लाह
सल्लाह गरेर आएको हो। बिहान कमलीको 5000 ऋण तिरेर आउनु बुढो भनेर पठाएको, यहाँ तास खेलेर बसिरहेको छ। यो बुढालाई त यहाँ तास पो खेलेर बसिरहेको छ।
ए जुत्ता जुत्ता पो लाउनु पर्यो।
जुत्ता घरमै गएर लाए हुन्छ होइन, किन लाउनु पर्यो?
ल हेर्नु त नेताजी, पानी मरुवा बुढा
हार लगाएपछि बुढी बोलाउँछ नि कि क्या हो?
हो त नि।
वान्तेले पैसा ठगेर गयो, कार्कीले हार लगाएपछि बुढीलाई बोलाएर लिएर गयो। यस्तो तालले नि खेल हुन्छ अब।
म जस्तो हुनुपर्छ। मैले त बुढीलाई अघि दुई छप्पर हिर्काइदिएको, अनि त्यहाँबाट बुढी त थुर थुर काम छ। लु खेल्नु मजाले।
ओ यो चाहिँ ठिक रहेछ।
ए खेत खन्न गएको मान्छे यहाँ आएर तास खेल्ने? मलाई चाहिँ खेत खन्न गएको छ बुढी भनेर ढाँटेर यहाँ आएर तास खेल्ने, खुरुक्क घर हिँड्नु त। सिस्नो पानी नलाइकन कहाँ छोड्छु म?
ए नेताजी अब के गर्नु त, जानु पर्यो।
छिटो हिँड्नु, छिटो उठ्नु। कस्तो मान्छे रहेछ ल, खेतमा गएको छु भनेर यसरी तास खेल्ने, खुरुक्क हिँड्नु त नि।
नडराउने भने त यस्तो छ त।
एक दुई हात खेल्नु भनेर बसेको नि।
खेल्छ हात, अनि मेरो हात खान थाहा हुन्छ।
आइज।
यो बुढा त असाध्यै मात्यो है अब।
ल हे तेरिका, यस्तो नि हुन्छ। यो एउटा बाँकी थियो, यसलाई नै उसको बुढीले बारी खान लग्यो। ल भयो, अब जनताहरू जहिले नै आउँछन्, मलाई खाल्टा हालेरै जान्छन्। अब यस्तो जनता भएपछि हामी नेताहरूले खोइ गरी खान सकेला जस्तो लागेन। ए गएँ म त लक्ष्मी पूजा गर्न, एक्लै के खेल्नु तेरिका।
बुढो मान्छे ए भन भन भाइ हो, ए राम्रो भन।
ओ अन्त्य गुरु, ओ अन्त्य गुरु, यो बाटोबाट क्या उफ्रिरह बौला चाहिँ?
साँच्ची हो त है, म त कस्तो झुक्किछु घरमा त।
घरमा गएर पो खेल्नुपर्छ त देउसी।
ए गाउँले हो, अब चाहिँ नि हामी ठ्याक्कै नेता घरमा खेल्छौँ है त्यो।
ल ल हुन्छ हुन्छ,
के गर्ने अब?
ल ल ल ल,
ल ल
ए बाह बाह बाह, होइन म साह्रै एकदम संस्कृति मान्ने मान्छे है, परम्परा एकदम हामीलाई माया छ।
हजुर हजुर हुनु पऱ्यो नि त।
अब घरमा कोही छैनन्, म देउसी खेल्न हिँडिहालेँ। अब त्यहाँ गएर के गर्नु? अब बरु म क्यासै दिउँ कि चेक दिउँ, यहीँ दिन्छु।
भोलि के भन्छ नि, गाउँ भाँडा कहाँ बस्ने क्या? गाउँ समाजमा मिलेर बसेपछि कमसेकम सबैको घरमा त्यसो गर्नु पर्दैन। के भने नि?
अब घरमा कोही छैन समस्या, त्यही भएर पैसाको चिन्ता नगरौँ। अरूले 2 दिए म 4 दिन्छु, 4 हाले म 8 हाल्छु है,
हजुर के भने के भन्ला है?
केही चिन्ता छैन।
हजुर
पैसा म यहीँ दिन्छु, त्यहाँ गएर काम छैन।
धेरै गाउँले हो, मैले चाहिँ यसपालि यो गाउँलेको लागि 12,000 हाल्ने निर्णय गरेको छु, बुझ्नुभयो?
अब उहाँले 12 दिनुहुन्छ भने म 24 दिउँला होइन।
हामीलाई चाहियो त्यही हो, भइहाल्यो नि त।
अनि आशिष
के भन्ने त कार्कीजी?
हुन्छ, हामीलाई चाहियो पैसा हो, पैसा दियो भने भइगयो नि।
चाहिँ मलाई भोइसमेल गरेर पठाइदिनु,
के भने आशिष के अरे? म के जान्दिनँ, के भने?
आशिष चाहिँ भोइसमेल गरेर पठाइदिनु।
भसमेल गरिदिनु रे।
म जान्दिनँ बराबरी हो। ल के चेक सेक काट्ने काम गर्ने हो?
हामीले जाने छ नि, हामी मिलाएर पठाइदिउँला नि।
चेक काटिदिउँ कि क्यासै दिउँ?
जे गरे हुन्छ। ए बाबु त्यसो तिमी कहाँ जाउँ?
ल म चेक काटिदिन्छु।
ल आऊ आऊ,
ल ल ल,
जाने हो?
के नम्बर पहिरो आऊ न चुप लाएर। ल आऊ आऊ।
ल जाऊँ ल।
ए देउसी रे भन, ए देउसी रे भन, देउसी रे, ए भन भन भाइ हो।
देउसीरे देउसीरे
हजुर के भने?
ए राम्ररी भन।
देउसी रे।
ए कार्की दाइको घरमा ए देउसी खेल्न आएको।
देउसीरे, यो आफ्नै घरमा के देउसी खेल्नु है?
मेरो ए काकीजी यहाँ सुन न, यो तातन के भटेर होइन। अब आजकल चाहिँ नि रेडियो पनि आउँछ, टिभी पनि आउँदो रहेछ। हाम्रो त्यो जवानले मजाले अस्ति मोबाइलमा ल्याएको भने भट्याएर यहाँ सुन, त्यो भएको कारणले गर्दा उसको बाद रेडियो सुन्नु।
ए
अहिले चाहिँ सिधा दिन त बेच्ने काम गर्दा ए दुलै जाऊ के जाऊ
ए बुढी, त्यसै गरौँ त।
हो होला, त्यही गरौँ त्यही गरौँ।
जाऊ जा।
ल त ल,
ए देउसी रे भन, ए त्यो भन्ने हो के गर्नु मर्नु भन, सम्पन्न भएको नि काकीहरू।
देउसी रे। सम्पन्न सम्पन्न, आशिष देऊ आशिष।
दुई तला घर बनाइहाले कि आएको चुला छोडिदिउँ।
ए हो,
ए छिटो त्यसो अब ए देउसीरे भन ल्याऊ, ए ल्याउने आँटे ए खाउला न खाउला, ए म मागी दिउँला, ल्या ल्या, ए आसिकै दिउँ दिउँ, ए भन भन भाइ हो, ए केरा काटी थम्मा, ए चार भाइ जम्मा, ए यो घर कत्रो, कत्रो कत्रो के गर्नु होइन, कमजोर छ त बाबु, खोइ त पैसा राख मराऊ,
देउसीरे, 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 देउसीरे। हो हो।
ए बुढा 1000 रुपियाँ जस्तो राखिदिउँ न।
राख राख, त्यो हिसाब गर,
यिनीहरूलाई तातो छारो यस्ता यी झल्लोरे पाला आएकोलाई 1000 रुपियाँ दिनुपर्छ, 200-300 दिए पुगिहाल्यो नि।
त्यहाँ मिलाएर हिसाब किताब गरेर मरा पऱ्यो। बुढो मान्छे क्या हो यो, पहिले केरा मन पर्छ मलाई।
ल ल ल ल राखिदिउँ राखिदिउँ।
राख्नु न अङ्कल, कहाँ त्यसो भनेर हुन्छ र?
ए जहाँ केरा त्यहीँ वान्तेको डेरा भन्थे।
200 राखे पुग्छ यिनीहरूलाई।
ल के गरे यो
पैसा राखिदियो भने देख्नु भएन,
दुले कुरो गरिदिनु ल।
के गरेको बुढा यो? खुरुक्क 1000 रुपियाँ राख्नु पर्दैन, 200 राख्छन् लाज मर्दो।
तेरो बाउले राख्नु दिएको छ यहाँ 1000 रुपियाँ। अहिले गाला फुट्ने गरिदिन्छु अनि जान्ने भएर कलाउँदी चाहिँ कलाउँदी।
खल्तीमा पैसा भइ भइकन राख्न कस्तो लोभ गरेको?
कहाँ छ यहाँ पैसा? है पैसै छैन, 5 रुपियाँभन्दा पैसा छैन हाल्छु त।
भने के को हल्ला हो, के को हल्ला हो यो?
किन छैन पैसा त्यहाँ?
त्यही त खै त निकालेर हेर्नुको छैन, नचाहिए कुरो गरेर तातो नछारे लु। एउटा यो त हुँदैन कार्कीजीको, मैले 12,000 हाल्ने भएको छु अहिले म, यस्तै पापा पाउनु त के हाल्नु है मैले।
गला फुट्ने गरिदिनु पर्ने, जान्ने भएर हजार हजार हाल्यो भने
ए टाप्टी बेसाइला,
देउसी रे,
देउसीरे
ए पोको पारे माइला,
होस् न त, पर्छ चाडबाड हो।
देउसी रे,
कस्तो पैसामा हात लान्छ मरे तैँले, कस्तो यो अरू निकाल्न नकाच।
म राख्छु नि पैसा।
ल घ्याम्पेलाई राख्न दिनुपर्ने
काममा त्यत्रो 1200-1200 गर्नु, जान्ने भएर
अहिले बुढो पाएको मान्छे हुन्छ बाबु लु, यो के अब लैरहनु, यो त्यो को को खान्छ खा केरा केरा खा त्यो खा टिपी ए नानी सरी टिप ए यसमा के भयो क्यारे।
खोइ ल्याउनु यो त।
तपाईँको बुढोलाई
तपाईँ पनि खानु न
त। लु
ए आऊ खाना गर म त
मेरो बुढालाई।
ए गाउँले यहाँ बस,
अब चाहिँ हामी वान्ते गुरुकोमा देउसी खेल्न जाने होइन त?
जाने हो। अहिले चाहिँ एकदम रमाइलो गर्ने हो। पोहोर पनि त्यस्तै भयो, उहाँ कहाँ त्यति राम्रै भएन।
है हो नि,
त्यहाँ चाहिँ गएर रमाइलो गर्ने हो।
यहाँ मुला यहाँ गाउँले यहाँ सुन, यो तिमीहरूको मलाई यसपालि देउसी चित्त बुझ्यो यस्तै तातो खाँदैछ हुन्छ।
किन
के भएर
ठिक छ नि।
खोइ माला खोइ मादल
माला त लाउने बेला भएको छैन नि त।
खोइ मान्छे नका त खोइ मान्छेहरू यस्तो मलाई चाल देउसी चाहिँ पैसा लुट्ने काम गर्नुहुन्छ।
गोर्नु त हामी कतिजना रहेछौँ मान्छे देख्नु भयो नि तपाईँले?
अब चाहिँ नेता घरमा भए देउसी जाउँ भन्नु, बिच बाटोमा नखेल्ने भनेर फर्काइदिने, कार्की घरमा गयो बुढाबुढी पैसा हाल्न हाँसा झगडा गर्ने, यस्तो मलाई चाल देउसी हुन्छ। म कहाँ तिम्रो नआज म कहाँ
होइन, तपाईँ पनि नेताको जस्तै गरी पैसा दिनु न त, हामी तपाईँ कहाँ जाएन।
चुला तिमी दिनु ल दिने व्यवस्था गर जाऊ। तासमा पनि मैले हारेकै हुँ, तातो अनुसार यस्तो तालले देखेर कहिले लुटा काम गरिन्छ।
यो मान्छे कहिले पनि निहुै मैखल्छ।
पैसा लिएर भागे होइन तासमा,
ल तिमीहरू जा चुला छोडिहाल्छु तातो अनुसार यस्ता तालले
फेरि गएर चोरेर फेरि
पैसा बोकेर भाग्यो नि, हारे भन्ने
है ठिक छ, म खेल्दो हुँ, म खेल्दिनँ, म देउसी खेल्दिनँ, म यस्तो नचाहिने काम गर्नुहुन्छ।
हटाएको
कसैको एउटा समाज बसेर त काम हुन्छ नि। ल ल जा यहाँ आयो भने ढुङ्गा दिन्छु, खबर फुट्ने म जा।
यतिकै जाने नखेलिकन?